सोच्नुहोस् त, नेपालमा केवल 36 घण्टाभित्र एउटा पुरै सरकार ढल्यो। र यो कुनै राजनीतिक दाउपेचले भएको होइन, बरु एउटा डिजिटल आन्दोलनले ल्याएको तुफान थियो। आज हामी यही अभूतपूर्व घटनाको गहिराईमा पुग्नेछौँ।
अनि यो भनाइले नेपालमा हालै जे भयो त्यसलाई ठ्याक्कै चित्रण गर्छ। यो कुनै नेताले बोलाएको जुलुस वा पुरानो शैलीको आन्दोलन थिएन। यो त सामाजिक सञ्जालमा हुर्किएको युवा पुस्ता अर्थात् जेनजीको नेतृत्वमा उठेको एउटा डिजिटल आँधी थियो।
हो, जम्मा 36 घण्टा, डेढ दिनभन्दा पनि कम समय। यो कुनै लामो समयदेखि चलिरहेको राजनीतिक सङ्घर्षको परिणाम थिएन। यो त सामाजिक सञ्जालबाट यति छिटो फैलियो कि यसले वर्षौंदेखि जमेको सत्तालाई जरैदेखि हल्लाइदियो।
अब यो 36 घण्टे क्रान्तिको सबैभन्दा अचम्मको कुरा के थियो भने यसको कुनै औपचारिक नेता नै थिएन। कसैले निर्देशन दिएको थिएन। यो त सामाजिक सञ्जालको शक्तिले एकैपटक एकैसाथ नेपालका 77वटै जिल्लामा युवाहरूलाई सडकमा उतारेको एक किसिमको डिजिटल विद्रोह थियो।
अवस्था यतिसम्म अनियन्त्रित भयो कि प्रधानमन्त्रीले देशै छोड्न बाध्य हुनुपर्यो। मन्त्रीहरूका घर र देशको संसद भवन समेत आगोको चपेटामा आयो। सडकमा जताततै युवाहरूको भिड थियो र उनीहरूको आक्रोशले देशको पुरानो व्यवस्थालाई ठाडै चुनौती दिइरहेको थियो।
यो आँधी त थामियो, तर पछाडि छोडेर गयो एउटा ठूलो प्रश्न र शक्तिशून्यता। अब नेपालको जिम्मेवारी कसले लिन्छ? बागडोर कसको हातमा जाला?
तर अहिलेको यो अराजकता आकाशबाट खसेको भने होइन है। यसको जरा नेपालको लामो राजनीतिक अस्थिरताको इतिहासमा गडेको छ।
सन् 2008मा राजतन्त्रको अन्त्य भएपछि देशले लोकतन्त्र त अपनायो, तर त्यसपछि सत्ताको कुर्सी कसैको लागि पनि स्थिर रहन सकेन र यही निरन्तरको उथलपुथलले जनतामा गहिरो निराशा पैदा गरिरहेको थियो।
अवस्था कतिसम्म अस्थिर थियो भन्ने कुरा यहाँबाटै प्रष्ट हुन्छ। पछिल्लो 17 वर्षमा देशले 15 जना, हो, 15 जना फरक फरक प्रधानमन्त्री बेहोर्यो। पुष्पकमल दाहाल प्रचण्डदेखि केपी शर्मा ओलीसम्म धेरै परिचित अनुहारहरू आए अनि गए, तर देशले कहिले राजनीतिक स्थिरता भने पाउन सकेन।
अब सवाल यो उठ्छ कि पुरानो पुस्तासँग दिक्क भएका यी युवाहरूले अब कसलाई पत्याउलान् त? यो आन्दोलनको बीचबाट केही नयाँ अनुहारहरू सतहमा आएका छन्।
र यो विद्रोहबाट उदाएका नयाँ अनुहारहरूमध्ये सबैभन्दा अगाडि नाम आउँछ बालेन्द्र शाहको, जसलाई युवाहरू बालेन भनेर चिन्छन्।
बालेन शाहको प्रोफाइल नै एकदमै रोचक छ। उहाँ काठमाडौँका मेयर हुनुहुन्छ, तर त्योभन्दा पहिले सिभिल इन्जिनियर अनि ऱ्यापर। यही फरक पृष्ठभूमिका कारण उहाँ युवाहरूबीच अत्यन्तै लोकप्रिय हुनुहुन्छ। टाइम म्यागजिनले समेत उहाँलाई 2023का 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा राखेको थियो। धेरैले उहाँलाई यो क्रान्तिको पर्दा पछाडिको आवाजको रूपमा पनि हेर्छन्।
तर मैदानमा बालेन मात्रै एक्ला खेलाडी भने होइनन्। अर्को एक सम्भावित अनुहार पनि चर्चामा छ, सुमन श्रेष्ठ, जसको छवि र राजनीतिक यात्रा बालेनको भन्दा अलि फरक छ।
सुमन श्रेष्ठ एक सांसद र पूर्व शिक्षा मन्त्री हुनुहुन्छ। उहाँको पहिचान भनेको एक प्रगतिशील र भ्रष्टाचार विरोधी नेताको हो। उहाँको यही स्वच्छ छविका कारण युवाहरूले उहाँलाई पनि एक बलियो विकल्पको रूपमा हेरेका छन्।
र तेस्रो नाम अलि बढी विवादास्पद तर उत्तिकै शक्तिशाली छ, रवि लामिछाने।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, जो पूर्व उपप्रधानमन्त्री पनि हुन्, आन्दोलनकै बीचमा जेलबाट रिहा हुनुभयो र उहाँको रिहाईले त युवाहरूमा थप जोश भरिदियो। उहाँको भ्रष्टाचार विरोधी लडाकु शैली र प्रष्ट बोल्ने बानीले उहाँलाई एक नायकको छवि दिएको छ।
अब यो पुरै राजनैतिक शक्ति सङ्घर्षको बीचमा एउटा यस्तो खेलाडी मैदानमा आयो जसको कसैले अपेक्षा गरेको थिएन, नेपाली सेना।
सेनाको यो हस्तक्षेपले एउटा निकै गम्भीर प्रश्न उठाएको छ। के सेनाले स्थितिलाई नियन्त्रणमा लिएर देशलाई स्थिर बनाउन खोजेको हो वा आफै एउटा नयाँ शक्ति केन्द्र बन्न खोज्दैछ?
अब हेर्नुहोस्, नेपालको अगाडि दुईवटा बाटा देखिन्छन्। एकातिर जनताको इच्छा अनुसार नागरिक शासन, तर यो बाटो अलि अनिश्चित र चुनौतीपूर्ण छ। अर्कोतिर सेनाको निगरानीमा चल्ने शासन, जसले लोकतन्त्रलाई कमजोर बनाउने र देशलाई पाकिस्तानको जस्तो राजनीतिक मोडेलतर्फ लैजाने जोखिम बढाउँछ।
त्यसैले अहिले नेपाल साँच्चीकै एउटा संवेदनशील दोबाटोमा उभिएको छ, जहाँ देशको भविष्य कुन दिशामा जान्छ भन्ने अझै स्पष्ट भइसकेको छैन।
अन्त्यमा हेर्दा नेपालको भविष्य अब तीन प्रमुख शक्तिहरूको टकरावले निर्धारण गर्नेछ। एकातिर सडकमा उत्रिएका जनताको आवाज छ, अर्कोतिर बालेन, सुमन र रवि जस्ता नयाँ नेतृत्वको उदय छ र तेस्रोमा सेना र अन्य पुराना शक्ति केन्द्रहरू छन्, जसको भूमिका अझै रहस्यमय नै छ।
यति बेला नेपालको भविष्यलाई लिएर धेरै गम्भीर प्रश्नहरू छन्। के यो क्रान्तिले साँच्चै देशलाई स्थिर लोकतन्त्रको नयाँ दिशा देला? अर्को सरकार कसले र कसरी बनाउँछ? के सेना चुपचाप ब्यारेकमा फर्केला? र सबैभन्दा महत्त्वपूर्ण, के उदाउँदै गरेका नयाँ नेताहरूले देशका भ्रष्टाचार र बेरोजगारी जस्ता गहिरा समस्याहरू साँच्चै समाधान गर्न सक्लान् त?
अन्त्यमा प्रश्न यही हो, यो जनक्रान्ति नेपालको लागि एउटा सुनौलो बिहानीको सुरुवात हो वा देशलाई अझ गहिरो अस्थिरता र अराजकतामा धकेल्ने एउटा अर्को घटना मात्र हो? यसको फैसला त सायद समयले नै गर्नेछ।